1% मानिसहरूसँग संसारको करिब 96% मानिसहरूको भन्दा बढी सम्पत्ति छ। त्यसको रहस्य के हो त? आजको यो भिडियोमा हाम्रो जीवनलाई कसरी सार्थक र सफल बनाउने भन्ने बारेमा रोवान्डा बर्नले लेखेको बुक the सिक्रेटका बारेमा कुरा गर्नेछौँ। जसरी हामीलाई इलेक्ट्रिसिटीको बारेमा थाहा नभए पनि त्यसको फाइदा उठाउँछौँ, सोही अनुसार किताबमा लेखिए अनुसारकै सक्सेस हासिल गर्न त नसकिएला, तर कोसिस गरे सफल हुन चाहिँ पक्कै मद्दत पुग्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने आजको यो भिडियोले चेन्ज your life. यस किताबमा ल अफ अट्र्याक्सन अर्थात् आकर्षणको नियमको बारेमा लेखिएको छ। ल अफ अट्र्याक्सनको बारेमा विलियम सेक्सपियर, रोबर्ट बोइङले कविता मार्फत, लियोनार्दो दा भिन्चीले पेन्टिङ मार्फत तथा दार्शनिकहरू सुकरात, प्लेटो, पाइथागोरस आदिले लेखेर युगौँ अघिबाट उल्लेख गर्दै आएका थिए। त्यस्तै हिन्दू, बौद्ध, इस्लाम, इसाई धर्म तथा बेबिलोन, मिश्रको प्राचीन सभ्यतादेखि नै ल अफ अट्र्याक्सनको बारेमा उल्लेख भएको पाइन्छ। तपाईँले जस्तो सोच्नुहुन्छ ठ्याक्कै तपाईँ त्यस्तै पाउनुहुन्छ। तपाईँले जुन तरिकाले सोच्नुहुन्छ ती विचारहरूलाई दिमागतिर अट्र्याक्ट गर्ने एक प्रकारको म्याग्नेटिक पावर हुन्छ। तपाईँले याद गर्नुभएको होला, सुत्नुभन्दा पहिले तपाईँले दिनमा सोचेका कुरा वा अधुरा रहेका कामहरू सपनामा पुरा भएको देख्नुहुन्छ। तपाईँले जहाँबाट सोच्न बन्द गर्नुभएको थियो त्यहीँबाट अगाडिको तस्बिर डटसँग कनेक्टिङ गरिरहेको हुन्छ। दिनमा जे कुरा भइरहेका हुन्छन् त्यही कुरा सपनामा पनि देखिने हुन्छ। ल अफ अट्र्याक्सनले राम्रो कुरालाई पनि आकर्षित गर्दछ भने नराम्रो कुरालाई पनि आकर्षण गर्दछ। त्यसकारण सुत्नुभन्दा अगाडि सकारात्मक सोच्नु एकदमै जरुरी छ। रोवान्डा बर्न भन्छन्, मैले यो रहस्य थाहा पाउनु अघि मलाई मेडिटेसनको बारेमा केही थाहा थिएन। मेडिटेसनमा कति शक्ति हुन्छ भनेर। मेडिटेसनले माइन्डलाई शान्त गर्दछ। तपाईँलाई घन्टौँ घन्टाको मेडिटेसन गर्न आवश्यक पनि छैन। दिनको 2-3 मिनटबाट स्टार्ट गरेर 10 मिनटसम्म गर्नुहोस्। अलिअलि समय बढाउँदै गर्नुहोस्। तपाईँको दिमागमा एक प्रकारको म्याग्नेटिक पावर हुन्छ जसले भाइब्रेट तरङ्ग पैदा गर्छ। उक्त तरङ्ग युनिभर्ससँग कनेक्ट हुन्छ। हामी सोच्दछौँ मेरो जीवनमा किन गलत मात्र भइरहेको छ, यो किन भइरहेको छ त? किनकि हाम्रो माइन्डमा कयौँ पटक नेगेटिभ थट्स यानि कि नकारात्मक विचारहरू आइरहन्छन्। ब्रह्माण्डले बाध्य भएर त्यही विचारसँग कनेक्ट गरिदिन्छ। नराम्रो नहोस् भन्दा भन्दै पनि नराम्रो हुन जान्छ। सो हामीले सोच्ने सोचाइ परिवर्तन गर्न जरुरी छ। कुनै व्यक्ति अग्लो स्थानबाट लड्छ भने ऊ राम्रो भए पनि नराम्रो भए पनि वा उसलाई ल अफ ग्राभिटेसनको बारेमा थाहा भए पनि नभए पनि त्यो व्यक्ति अनन्त जमिनमा नै बजारिन्छ, किनकि यो प्रकृतिको नियम हो। त्यस्तै हामीलाई ल अफ अट्र्याक्सनको बारेमा थाहा भए पनि नभए पनि हाम्रो दिमागमा घुम्ने विचारहरू घुमिरहेकै हुन्छ। एउटा रिसर्चरको दिमागमा 60,000 भन्दा बढी थट्सहरू यानि विचारहरू आउँछन्। ती विचारहरू कस्ता कस्ता थिए भन्ने कुरा सबैको हाम्रो दिमागले मोनिटरिङ गर्न सक्दैन, तर त्यसमध्येका दुःख सुखका भावनात्मक कुराहरू हामी सम्झिरहेका हुन्छौँ। रोवान्डा बर्न लेख्छिन्, हामी कैयौँ पटक रिसाउँछौँ। यस्तो अवस्थामा तपाईँले एउटा लिस्ट बनाउनुपर्छ। त्यसमा तपाईँलाई मन परेका कुराहरू, रमाइला पल, आफ्नो मान्छे, सधैँ सम्झिरहने पलका बारेमा तथा आफ्नो भविष्यको प्रोजेक्टको बारेमा लेखेर राख्नुहोस्। जब तपाईँको दिमागमा नकारात्मक विचार आउँछ तब त्यो लिस्टलाई हेर्नुहोस् र तपाईँको नेगेटिभिटीलाई परिवर्तन गर्नुहोस्। रोवान्डा बर्नले यस बुकमा सिक्रेट सिकाइको लागि 3वटा तहमा विभाजन गरेकी छिन्। पहिलो आस्क, दोस्रो बिलिभ, तेस्रो रिसिभ। पहिलो आस्क अर्थात् माग्नुहोस्। तपाईँ के चाहनुहुन्छ भन्ने कुरा तपाईँको विचारमा स्पष्टता हुनुपर्यो। शान्तिले माग्नुहोस्, जस्तो घर, जागिर, गाडी, जे माग्नुहुन्छ माग्नुहोस्, तर मैले चाहेको मिल्ने हो कि होइन भन्दै सोच्न थाल्नु हो भने तपाईँको विचार ब्रह्माण्डसँग कनेक्ट नभई युनिभर्समा चाहिँ मिस फ्रिक्वेन्सी अर्थात् तरङ्ग पुग्छ।
यस्तो अवस्थामा तपाईँ आफै नै स्पष्ट हुनुहुन्न भने कसरी सफल हुनुहुन्छ, होइन त? यहाँ भन्न खोजेको तपाईँ के गर्न गइरहनु भएको छ त्यसमा फुल फोकस हुनुहोस्, निश्चित हुनुहोस् र माग्नुहोस्। नेगेटिभिटीलाई सोच्दै नसोच्नुहोस्। दोस्रो, बिलिभ। निश्चित हुनुहोस्, म जे चाहन्छु त्यो सम्भव छ, त्यो हुन सक्छ भन्ने कुरामा आफूलाई निश्चित बनाउनुहोस्। जब तपाईँ आफूलाई पूर्ण विश्वास गर्नुहुन्छ, तपाईँको इमेजिनेसन अर्थात् काल्पनिक दुनियाँमा पुग्नुहुन्छ। ब्रह्माण्ड एक्टिभ हुन्छ र तपाईँको थट्सलाई साँचो बनाउन लाग्दछ। तेस्रो, रिसिभ। जुन चिज तपाईँले माग्नु भएको छ त्यस चिजलाई प्राप्त गर्नु भइसक्यो जसरी महसुस गर्नुहोस्। जब तपाईँको विचारसँगको कनेक्सन मजबुत हुनेछ, तपाईँले मागेको कुरा प्राप्त गर्न तयार हुनु पर्यो। त्यत्तिकै सोचेर मात्र रिसिभ हुँदैन, रिसिभ गर्न तयार हुनुपर्दछ। जस्तो तपाईँलाई मासिक 50,000 स्यालेरी दिने कम्पनीबाट अफर मिलिरहेको छ, तर तपाईँ कम्पनीसम्म गएर आफ्नो बायोडाटासम्म पेस गर्नुहुन्न भने त कसरी सम्भव हुन्छ त? त्यसकारण पाएको चिजलाई रिसिभ गर्ने तयारी हुनुपर्दछ। यस बुकमा अर्को एउटा महत्त्वपूर्ण टपिक छ, ग्रेटिच्युड, अर्थात् thank you, धन्यवाद। मैले भगवान्सँग मागेको पुग्छ भनेर बसेर मात्र हुँदैन, अर्थात् thank you, धन्यवाद भन्नुहोस्। तपाईँको साथमा अथवा जे जति मिलिरहेको छ त्यसलाई धन्यवाद अथवा त्यसप्रति कृतज्ञ हुनुहोस्। जस्तो नयाँ मोटरसाइकल किन्न खोजिरहनु भएको थियो तर पुरानो मोटरसाइकल चढी पनि रहनु भएको छ भने पुरानो मोटरसाइकललाई यो पुरानो नराम्रो नभन्नुहोस्, ब्रह्माण्डलाई धन्यवाद भन्नुहोस्। मलाई यत्तिकोसम्म त लाइक बनाइदिनु भयो, मेरो अर्को इच्छा नयाँ मोटरसाइकल चढ्ने छ, तपाईँले मलाई त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ भन्नुहोस्। यसरी तपाईँ जहाँ पुग्न चाहनुहुन्छ त्यहाँसम्म अवश्य पुग्नुहुन्छ। त्यसकारण तपाईँसँग जे छ त्यस चिजप्रति कृतज्ञ हुनुहोस्, नभए तपाईँको मनमा नेगेटिभिटी नै नेगेटिभिटीको हाबी हुन्छ। तत्पश्चात तपाईँमा अरूबाट जल्न, ईर्ष्या भावना सुरु हुन्छ। त्यसकारण तपाईँ आफूलाई कृतज्ञ ठान्नुहोस्। आज म स्वस्थ छु, बाँचिरहेको छु, नयाँ दिन देख्न पाएँ, जे पाएँ खुसी छु। जुन भगवान मान्नुहुन्छ त्यो भगवान सम्झेर धन्यवाद युनिभर्स भन्नुहोस्। यस किताबमा अर्को एउटा महत्त्वपूर्ण कुरा भिजुअलाइजेसनको बारेमा लेखिएको छ। हामीले युज गरिरहेको टेलिफोन पहिले थिएन, यसको भिजुअलाइजेसन गरेपछि यसको आविष्कार भयो। बल्ब आविष्कार हुनुभन्दा अगाडि बल्ब भन्ने कुनै चिज नै थिएन। जब आविष्कारकले भिजुअलाइजेसन गरे पछि साँच्चीकै आविष्कार भयो। यहाँ एउटा कहानी छ। जोन अजरफ भन्ने व्यक्ति भिजुअलाइजेसनको बारेमा थाहा पाएपछि सन् 1995मा एउटा भिजन बोर्ड बनाउँदछन्। जुन कुरा हासिल गर्न चाहन्थे, जस्तै घर, कार, लाइफ पार्टनर आदि सबैको तस्बिर भिजुअलाइजेसन गरी भिजन बोर्डमा पिन गर्थे। हरेक दिन उसले ती चिजलाई भिजुअलाइजेसन गर्दथे, त्यस चिजमा उनी पुग्दथे, सधैँ महसुस गर्थे। कुनै कारणले ऊ दोस्रो सहरमा सिफ्ट हुनुपर्ने हुन्छ। यसै क्रममा उसले 5 वर्षमा 3वटा सहरमा सिफ्ट हुनुपर्ने हुन्छ। अनन्त अमेरिकाको क्यालिफोर्नियामा गएर फाइनल्ली एउटा घर खरिद गरेर बस्दछ। एक दिन उसको सानो छोराले स्टोरमा राखेको बाक्सामा के छ भनेर सोध्दछ। उसले भन्छन्, यसमा मेरो भिजन बोर्ड छ भन्छ। तर सानो बच्चालाई थाहा हुँदैन र बच्चाले के हो भिजन बोर्ड भनेको भनेर सोध्छ। जोन भन्छन्, म जे चाहन्छु, जुन कुराको टार्गेट गर्छु त्यो चिज म यहाँ राख्दछु। सानो बच्चाले केही बुझ्दैन र भन्छ, यो बाकस खोलिदिनु न हेरौँ। जोनले बाकस खोल्छन्। भिजन बोर्डमा एउटा घरको तस्बिर हुन्छ। त्यो तस्बिर उसले 5 वर्ष अगाडि भिजुअलाइजेसन गरेर पिन गरेको र हाल बसिरहेको घर सेम हुन्छ। त्यो देखेपछि जोन रुन थाल्छ। तब छोराले सोध्दछ, किन रोएको? उसले भन्छ, छोरा, मैले ल अफ अट्र्याक्सनको बारेमा बल्ल जाने, यानि कि यसको पावर कति हुन्छ भनेर, र कसरी काम गर्दछ भन्ने कुरा थाहा पाए। त्यसकारण पावर अफ भिजुअलाइजेसनले जीवन बदल्न सक्छ। तपाईँलाई पनि आफ्नो कल्पनालाई भिजुअलाइजेसन भनेको चित्रण गर्नुहोस्, तपाईँले चाहेको कुरा पाउनुहुन्छ। त्यही कुरा यस किताबले गर्दछ। सबै चिज फलो गर्नुहुन्छ, पोजिटिभ सोच्नुहुन्छ, तर एक्सन लिनुहुन्न भने वा रिसिभ गर्न तयार हुनुहुन्न भने हुनेवाला केही छैन। अन्त्यमा तपाईँको जीवन तपाईँकै हातमा छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यसले केही म्याटर गर्दैन, तपाईँको जीवनमा के भइरहेको छ त्यसले पनि फरक पार्दैन। तर तपाईँले निरन्तर आफ्नो विचारलाई छान्नुहोस्, अवश्य तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँका लागि निराशाजनक परिस्थिति नै हुँदैन। प्रत्येक सिङ्गल परिस्थितिले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। के चाहनुहुन्छ यकिन गर्नुहोस्, यसको असली हकदार मै नै हो, यो मेरा लागि सम्भव छ भन्ने कुरामा निश्चित हुनुहोस्, अवश्य सफल हुनुहुनेछ। आजसम्म जुन कुराको खोजी वा आविष्कार भएका छन् ती सबै चिज सिङ्गल थट्सबाट सुरु भएका हुन्। त्यसकारण हालसम्म प्राप्त गर्नुभएको कुराहरूलाई धन्यवाद भन्नुहोस्। हामीलाई उही कुरा मिल्छ जुन कुरा महसुस गर्छौँ, भिजुअलाइज गर्छौँ, स्पष्ट भएर सोच्छौँ भने त्यही चिज नै हाम्रो जीवनमा आइरहन्छ। आजको यस भिडियोले तपाईँहरूलाई केही न केही उपलब्धिमूलक जानकारी हासिल गर्नु नै भयो होला। The secret book एकपटक पढ्नुहोला। अर्को भिडियोमा भेट्ने नै छु। Have a nice day.